नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आइतबार संसद दिवस अर्थात् देशमा पहिलो पटक जननिर्वाचित संसदको बैठक बसेको दिन। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद दिवस मनाउने गरिएको छ। नेपालमा 2016 असार 16 गते संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनको स्मरणमा हरेक वर्ष असार 16 गतेका दिन संसद दिवस मनाउने गरिन्छ। संसद स्थापनाको स्मरण गर्दै आइतबार संघीय संसद र परामर्शदात्री संस्था पूर्व सांसद मञ्चले विविध कार्यक्रम आयोजना गरेको थियो। पहिलो संसदले 2016 असार 19 गते नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद भट्टराईलाई सभामुखमा निर्वाचित गरेको थियो। उनी 2017 साल पुस 1 गतेसम्म सभामुखको भूमिकामा क्रियाशील थिए। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले दलविहीन पञ्चायती व्यवस्था घोषणा गरेपछि जननिर्वाचित संसद भङ्ग भएको थियो। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले संसदलाई सत्ताको जोडघटाउ गर्ने स्थल नबनाउन आह्वान गरेका छन्। बलियो संसद लोकतन्त्रको आधारशिला संसद दिवसको अवसर पार्दै राजनीतिक विश्लेषकहरूले संसदलाई लोकतन्त्रको मन्दिरका रूपमा लिनुपर्ने बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालमा संसदीय अभ्यास सुरु भएको 66 वर्ष पूरा भयो, तर संसदीय यात्राको यो 6 वर्ष उतार चढावले भरिएको छ। राजनीतिक स्वार्थका लागि संसदले पटक पटक विघटन हुनु परेको छ। अर्कोतर्फ संसदका अमर्यादित र अशोभनीय हरकतले संसदको गरिमामाथि प्रश्न उठ्न थालेको छ।
संसद कानून बनाउने थलो मात्रै होइन, मर्यादा सिकाउने ठाउँ पनि हो। तर इतिहास जति लामो बन्दैछ, नेपालको संसद पनि त्यति नै अमर्यादित बन्न थालेको छ। नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको थियो। उक्त बैठक यता नेपालको संसदीय इतिहासलाई 66 वर्ष पुगिसकेको छ। यो 66 वर्षको अवधिमा संसद पटक पटक विघटन भएको छ। सांसदहरू नै संसदमा अमर्यादित बन्न थालेका छन्। सांसदका अमर्यादित हरकतले संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा सांसदका अभिव्यक्तिहरू रेकर्डबाट हटाउने क्रम बढेको छ। सांसदहरूका अमर्यादित हरकतले पनि सीमा नाघेको छ। प्रतिनिधि सभाको गत वर्षको एक बैठकमा नेपालको संसदीय इतिहासमै पहिलो घटना भयो। बोल्न समय नदिएको भन्दै विरोध गरेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बैठकमै कपडा खोले। इष्टकोट, सर्ट र भित्री वस्त्र खोलेका उनी केही बेरमै संसद ग्यालरीमै अर्धनग्न बनेका थिए। 2050 साल साउन 6 गते राष्ट्रिय सभामा वर्तमान राष्ट्रपति तथा तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेलमाथि सांसद गोल्छे सार्कीले हातपात गरेका थिए। विशेष समयमा मन्तव्य दिएर फर्किने क्रममा सार्कीले आफ्नै स्थानमा बसिरहेका पौडेललाई थप्पड हानेका थिए। जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभाको बैठकमा माओवादीका सांसद लोकेन्द्र विष्ट बन्दुकसहित उपस्थित भएपछि केही बेर बैठक स्थल तनावपूर्ण बनेको थियो। 2064 सालमा संविधान सभाको पहिलो बैठकमा सभासद कमला शर्माले नेपाली कंग्रेसका सभासद पूर्णबहादुर खड्कालाई चप्पलले आक्रमण गरेकी थिइन्। 2068मा वार्षिक बजेट पेश गर्ने समयमा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको ब्रिफकेस माओवादीकै सांसदले तोडफोड गरेका थिए। अर्थमन्त्रीको हातबाट ब्रिफकेस खोसेर सांसदहरूले बजेट वक्तव्य च्यातिदिएका थिए। 5 माघ 2071मा संविधान सभामा माओवादीका सांसदले कुर्सी तोडफोड गरे। त्यतिखेर संसदमा केपी शर्मा ओली, विद्यादेवी भण्डारी र सभामुख सुभाष नेम्वाङमाथि हातपातको प्रयास भएको थियो। यस्तै गत महिना प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्तारूढ नेकपा एमालेका सांसदहरूबीच भनाभन मात्रै भएन, धकेला धकेलको अवस्था पनि आएको थियो। संसदमा तनावपूर्ण अवस्था मात्रै सिर्जना भएको छैन, पछिल्लो समय सांसदले बोलेका अमर्यादित शब्दहरू पनि हटाउने क्रम बढेको छ। 2016 सालमा प्रतिनिधि सभामा कर्मचारी रहेका पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ सांसदहरूलाई संसदमा के बोल्ने के नबोल्ने भन्ने विषयमा क्लास दिनुपर्ने बताउँछन्।
एकदम जानकार पार्लियामेन्टेरियनहरू, विद्वानहरू पनि होला त्यहाँ, होइन? नबुझेको त्यो छैन भने त युनिभर्सिटीमा त थुप्रै छ नि, होइन? संसारभरको पार्लियामेन्ट्री सिस्टमको अध्ययन गरिराखेको व्यक्तिहरू, व्यक्तित्वहरू छ। उहाँहरूलाई बोलाएर चाहिँ नि क्लासहरू लिइदिने, क्लास लिने भनेर पढाउने होइन कि उहाँहरूसँग इन्टरकोर्स गरिदिने होइन, परस्पर चाहिँ नि विवाद छलफल गराइदिने ऊ गर्ने प्रयासहरू भयो भने उहाँहरूले बुझ्दै जानुहुन्छ। पहिला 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 15 सालमा त पहिलो नै कामै त्यही गरेको थियो। नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी, अरूको त थोरै थियो, तर पहिलो कामै त्यही गरेको थियो।
नेपालको संसदीय इतिहासमा संसदमा असंसदीय शब्दको प्रयोग भएका र त्यसलाई हटाइएका उदाहरणहरू छन्। 2016 सालदेखि नेपालमा संसदीय अभ्यास सुरु भएको हो। 2048 सालको संसदीय निर्वाचन पछिका व्यवस्थापिकामा असंसदीय शब्द प्रयोग हुने र हटाउने अभ्यास निरन्तर छ।
संसद दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै सभामुख देवराज घिमिरेले बलियो संसद लोकतन्त्रको आधारशिला भएको भन्दै संसदलाई लोकतन्त्रको मन्दिरको रूपमा लिने गरेको उल्लेख गरेका छन्। संसद दिवसको अवसरमा सभामुख देवराज घिमिरेले र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शुभकामना व्यक्त गरेका छन्।
नेपालमा पहिलो पटक संसद बैठक बसेको सम्झनामा विभिन्न कार्यक्रम गरी आइतबार 66औं संसद दिवस मनाइएको छ। विक्रम सम्वत 2016 साल असार 16 गते पहिलो संसद बैठक बसेको सम्झनामा हरेक वर्ष संसद दिवस मनाउन सुरु गरिएको हो। संसद दिवसको अवसरमा संसद सचिवालयले विभिन्न कार्यक्रम गरी संसद दिवस मनाएको छ। दिवसको अवसरमा सभामुख देवराज घिमिरे तथा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसद दिवसको अवसरमा शुभकामना व्यक्त गरेका छन्। शुभकामना दिँदै सभामुख घिमिरेले लोकतन्त्रको प्रवर्धन र संसदलाई जनमुखी बनाउन प्रेरणा दिने बताएका छन्। उनले लोकतन्त्रको मन्दिरका रूपमा परिचित संसदको आधारभूत चरित्रप्रति सबै सजग र सचेत रहनुपर्ने बताए। सभामुख घिमिरेले संसद कानून बनाउने थलो मात्र नभई राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र भएको समेत जिकिर गरे।
संसद खालि एउटा विधान निर्माण गर्ने ठाउँ मात्रै अथवा कानुन बनाउने थलो मात्रै होइन, राष्ट्र निर्माण गर्ने एउटा महत्त्वपूर्ण केन्द्र हो। राष्ट्र निर्माण गर्नको लागि यसैबाट सरकार पनि गाइडेड हुन्छ, निर्देशित हुन्छ र सरकार यसको आधारमा चल्नुपर्छ, किनभने बहुमतले सरकार बनाउँछ। त्यसै गरी यसले कस्तो अठोट लिन्छ, कस्तो दिशा लिन्छ, त्यसले नै के भनेदेखि समाज कता जान्छ भन्ने कुरा गर्छ र संसद कति स्थापित भएर जान्छ।
यता राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संसद ऐन कानून बनाउनु पर्ने भूमिकामा चुक्दै गएको बताएका छन्। अध्यक्ष दाहालले सांसदहरूले निर्माण गर्ने ऐन कानूनले नै देश कता जान्छ भन्ने कुरा निर्धारण हुने भन्दै सांसदहरू ऐन निर्माणमा बढी केन्द्रित हुनुपर्नेमा जोड दिए।
नेपाल चाहिँ धनी संविधानमै छ भन्छु म। 7 सालदेखि अहिलेसम्मका संविधानहरू हेर्ने भने धेरै संविधान हामीले बिहोर्यौँ र पनि मुख्य गरेर 2015 सालको आम निर्वाचनपछि बनेको संविधान त्यो आफ्नै ढङ्गले त्यो हामीले उत्कृष्ट राम्रो पनि भन्यौँ, त्यो निलम्बन भयो। 19 सालमा अर्को आयो, त्यो एक थरी मान्छेले त्यसलाई मुक्त कण्ठले योभन्दा अर्को छैन, यही संविधानले नेपाललाई स्वर्ग बनाउने हो भनेर व्याख्या गर्दै हिँडे।
उपसभामुख इन्दिरा राणा मगरले भने संसद बैठकमा सांसदहरू निदाउने गरेको भन्दै संसदमै सपना नदेख्न सांसदहरूलाई आग्रह गरिन्। उनले संसद नीति निर्माण गर्ने थलो रहेका कारण नीति निर्माणमा ध्यान दिन समेत सुझाव दिइन्।
त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घ्वार घ्वार सुतिरहेको हुन्छ मान्यज्यूहरू। यहाँ मलाई के भन्न मन लाग्यो भने यहाँ पनि धेरै सुतेको देखेँ, अलिअलि रेकर्ड पनि गरेर राखेको छु मैले। यो सुत्ने तरिकाले चाहिँ हामी सभा नबसौँ, जागा जागा नेपाली हो भन्नु मन लाग्यो मलाई। सुत्ने बेला भएको छैन, सुतेर सपना नदेखिनुहोस्, उठेर हेर्नु त कति सुन्दर छन् यी अनुहारहरू। हामी फेरि एकछिनमा देख्न पाउँदैनौँ, यी आवाजहरू एकछिनमा हामी सुन्न पाउँदैनौँ। कतिखेर हिँड्दा हिँड्दा यी आवाजहरू बन्द हुन्छन् थाहा हुँदैन।
नेपालमा प्रजातन्त्र स्थापना भएपछि 2015 सालमा आम चुनाव सम्पन्न भएको थियो। आम चुनाव पछिको पहिलो संसदले 2016 साल असार 19मा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराईलाई सभामुख निर्वाचित गरेको थियो। तर सभामुखको भूमिकामा भट्टराई क्रियाशील रहेकै बेला तत्कालीन राजा महेन्द्रले 2017 साल पुस 1 मै कु गरेपछि जननिर्वाचित संसद भङ्ग भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, सभामुख देवराज घिमिरेले संसद कानून बनाउने थलो मात्रै नभई राष्ट्र निर्माण गर्ने महत्वपूर्ण केन्द्र भएको बताएका छन्। संसदको कूटनीतिले मात्रै जनताका भावनाहरू एक ठाउँमा ल्याउन सकिने उल्लेख गर्दै उनले सरकार पनि संसदबाट निर्देशित हुने भएकाले संसदले लिने अठोट र भूमिकाले नै देशलाई ठिक दिशामा चलाउन सकिने बताए। संसदले जनताको हृदयमा संसदीय कूटनीतिलाई स्थापित गर्ने गरी व्यवहारत काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा नै अहिलेको मननयोग्य कुरा रहेको उनको भनाइ छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदहरूलाई एउटै संसदमा राखेर संसद प्रभावकारी बन्न नसक्ने टिप्पणी गरेका छन्। यता पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विचार, सिद्धान्त र नीतिमा छलफल केन्द्रित नभई प्रतिक्रियामा उत्रिएको टिप्पणी गरे। संसदमा भएका प्रतिक्रियात्मक टिप्पणीका कारण अराजकताका समस्याहरू देखा परेको जिकिर गर्दै पूर्व सभामुख सापकोटाले नेपालमा वैचारिक रिक्तता देखा परेको बताएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।